ताली बजाएर उद्घाटन चाहिँ उद्घाटन गर्नेछौँ। आदरणीय उपस्थित महानुभावज्यूहरू, यो गोर्खा पिस फाउन्डेसन युकेको सहयोगमा, आर्थिक सहयोगमा र कम्युनिटी विद्यालयको विभिन्न आज उद्घाटन सम्पन्न गरेका छौँ।
सानो नानीहरूको लागि। ल आउनुहोस्, बसौँ यता, तपाईँ यता बस्नुहोस्।
यो उद्घाटनको पछि हामी कक्षा अनुगमन गर्छौँ र एउटा भवन यता पश्चिमतर्फ पनि छ।
राम्रो रहेछ।
अतिथि प्रतिनिधि सभा सदस्य माननीय हर्कराज राई साम्पाङज्यू, त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय पूर्ण प्रसाद लिम्बूज्यू, यहाँका विभिन्न समाजसेवी व्यक्तित्वहरू, प्रमुख अतिथि यस पछाडि प्रमुख हामी यस पछाडि यो भवन हेर्छौँ अनि यो एउटा पश्चिमतर्फको भवन हेर्छौँ।
ल राम्रो रहेछ, राम्रो रहेछ। यहाँ सफा। यहाँ चाहिँ टेबल हाल्ने बेला भयो।
हाम्रा सम्पूर्ण अतिथिज्यूहरू प्रमुख अतिथि सँगसँगै तपाईँहरूले अनुगमन गरिदिनु होला। यो भवन पनि यहाँले अनुगमन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यता चाहिँ हाम्रो कक्षा एक हो यो भवन चाहिँ, यतापट्टि कक्षा 2 छ। त्यसै गरी बाल विकास केन्द्र यो बिचको।
मात्रै धन्यवाद मात्रै यहाँलाई म भन्न चाहन्छु। विशेष गरेर अर्को कार्यक्रममा जानलाई एकदमै हतार भइरहेछ हामीलाई र जति सक्दो हामी चाँडै जान्छौँ त्यति सक्दो चाहिँ हामीले बाटो काटिन्छ भनेर हामीले एपोलोजी चाहन्छु। गोर्खा पिस फाउन्डेसन युके को विषयमा अलिकति म भन्न चाहन्छु यहाँलाई, किनकि गोर्खा पिस फाउन्डेसन युकेले नै यो यहाँको स्कुलको स्तर उन्नतिको लागि यो जति पनि फन्डिङ गर्नुभएको छ उहाँहरूले गर्नुभएको छ र यसमा एसोसिएटेड हाम्रो अर्को अर्गनाइजेसन पनि हुनुहुन्छ, उहाँको पनि हाम्रो प्रतिनिधित्व गर्ने सर आउनु भएको छ होला, मेरो नम्बर सर आउनुभएको छ, दिपेन सर। र गोर्खा पिस फाउन्डेसन युके एउटा सानो अर्गनाइजेसन हो, तर पनि नेपालभर धेरै विद्यालयहरूमा उहाँहरूले सहयोगहरू पुर्याउँदै आउनु भएको छ। विशेष यस्तै सानो स्तर उन्नतिको कामहरू, फर्निचर्सको कामहरू, कम्प्युटर्सहरू र अरू विभिन्न कुराहरू उहाँहरूले चाहिँ देशव्यापी रूपमा नै प्रदान गर्दै आउनु भएको छ। र त्यस्तै गरेर अरू अनाथहरूलाई र विशेष निडी समुदायहरूलाई उहाँले धेरै नै मद्दत गर्दै आउनु भएको छ। र अहिले यो जुनको पहिलो हप्तामा उहाँले एउटा गोर्खा रन भन्ने पनि अहिले गर्दै हुनुहुन्छ। यसको लागि पनि हामीलाई यहाँ मिडिया मार्फत तपाईँले देख्दै हुनुहुन्छ भने त्यो रनमा हजुर सबै सहभागिता भइदिनु होला। यो आक्सफोर्ड क्यान्ट युकेमा हुन्छ र यसै मार्फत जति जति पनि फन्ड जेनेरेट हुन्छ त्यो फन्डहरू चाहिँ हामीले नेपालमा यसरी विभिन्न स्कुलहरूमा र निडी कम्युनिटीलाई हामीले दिन पाउँछौँ। र यसको लागि फेरि पनि यहाँलाई आह्वान पनि गर्न चाहन्छु, त्यो रनमा, गोर्खा रनमा सबै पार्टिसिपेट भइदिनु होला। र अब मेरो विशेष धन्यवाद on behalf of Gorkha Peace Foundation UK chairman हाम्रो भीमराज तुम्बाहाम्फेज्यू, उहाँको बिहाफबाट यो काम सम्पन्न गर्नुको लागि र यसको पहिला तालमेल मिलाइदिनको लागि अथवा यो ऐतिहासिक काममा लिङ्क गरिदिनु हुनको लागि हाम्रो माननीय हर्कराज राईज्यू, हाम्रो सर, उहाँ चाहिँ निवर्तमान त्यतिखेर मेयर पनि हुनुहुन्थ्यो, उहाँकै पहलमा यो भएको हो र उहाँकै पहलमा चाहिँ हामी यसरी गोर्खा पिस फाउन्डेसन युके जोडिने मौका मिल्यो। र म पनि गोर्खा पिस फाउन्डेसन युकेको नेपालको कोअर्डिनेटरको रूपमा भएको कारण गर्दाखेरि यसरी जोडिने मौका पाइयो। यसको लागि विशेष विशेष गरेर हाम्रो मानवज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अन बिहाफ अफ हाम्रो गोर्खा पिस फाउन्डेसन युके। र अब यो काम सम्पन्न गर्नुको लागि, विशेष गरी यो प्रोजेक्ट सम्पन्न गर्नुको लागि यहाँ धेरैजनाको हात छ र यसमा विशेष विशेष गरेर यहाँको हाम्रो व्यवस्थापन समिति, हाम्रो जति पनि टिचर्सहरू हुनुहुन्छ, हाम्रो म्याम हुनुहुन्छ, मेरो पछाडि बस्नु भएको छ, अनि व्यवस्थापन समितिको अध्यक्षज्यू, हाम्रो वडा अध्यक्षज्यू लगायत सम्पूर्ण स्थानीय जति पनि यहाँ इन्भल्भ हुनुहुन्छ उहाँलाई पनि गोर्खा पिस फाउन्डेसन युकेको तर्फबाट धेरै धेरै धन्यवाद छ। र यस्तै गरेर हाम्रो आफ्नै टिममा पिस फाउन्डेसनको तर्फबाट हाम्रो डिजाइनर गोपाल राईज्यू, उहाँलाई सबैले यहाँले चिन्नुहुन्छ, उहाँ पनि अगाडि हुनुहुन्छ, एकताल उठिदिनुहोस् न हजुर प्लिज। उहाँले नै यहाँ सम्पूर्ण डिजाइनहरू गर्नुभएको छ र आउने दिनहरूमा पनि उहाँले नै यसको एडिसनल डिजाइनहरू पनि गर्नुहुनेछ। अनि हाम्रो अरू सर पनि आउनुभएको छ, हाम्रो इन्जिनियर सर, उहाँलाई पनि सम्झिन चाहे, यस उहाँ कहाँ हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र अरू सबै सबै जति पनि इन्भल्भ हुनुहुन्छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र यसै गरेर गोर्खा चौतारीको टिमहरू हाम्रो ब्याकबोनको रूपमा जहिले पनि रहनु भएको छ, हाम्रो पुनेन्द्र साहबको टिम, उहाँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद छ साहब, हजुरहरूको टिमलाई।
र यति भन्दै अहिले चाहिँ मैले यो धन्यवादको क्रम यति नै टुङ्ग्याएँ। र एउटा कुरा मैले देखेको भनिहाल्नु पर्यो, हामी चाहिँ फेरि देखेपछि भनिहाल्छौँ, यो चाहिँ नराम्रो बानी पनि छ। यो पछाडि हाम्रो टोयलेटको कन्स्ट्रक्सन भएको छ। यो मैले सुन्दाखेरि अलिकति बजेटको अलिकति अभावले गर्दाखेरि यसको अलिक कम्प्लिट हुन सकेको रहेनछ। यसको छाना हुनुपर्छ, यो टोयलेटको त्यतिको भएन। त्यसले गर्दाखेरि यही अहिले यतिखेरै भन्नु पऱ्यो, गोर्खा पिस फाउन्डेसन युकेको हाम्रो चेयरम्यान सरलाई चाहिँ यसको एडिसनल फन्डिङ चाहिँ थपिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु र यसको काम चाहिँ तुरुन्तै सुरु गर्नु पऱ्यो हजुर। ल, यति भन्दै वान्स अगेन यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अहिले बिदा चाहन्छु, हामी हिँडिहाल्नु पर्ने छ हजुर। धन्यवाद, thank you.
सबैले हामीले ताली बजाउनेछौँ। यसपछि हाम्रा Gorkha Peace Foundation UK chairman Bhimraj तुम्बाम्फेज्यूको पनि सम्मानपत्र।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट र साइनो अनुसार सबैलाई होवा नमस्कार सेवा भन्न चाहेँ। म धरान 11 र यो नमुना बस्तीमा स्कुल चाहिँ कसरी स्थापना भयो भन्ने त पूर्व वक्ताहरू सबैले भनिसक्नु भएको छ। र म चाहिँ अलिकति के भनेदेखि हामी श्रमदानबाटै जुटेकोले गर्दाखेरि पनि म श्रमदानपट्टि जान्छु, किनकि म श्रमदान गर्दै गर्दाखेरि कसैले मलाई अमेरिकादेखि नै भनौँ न नेपालवासीले नै देख्नु भएछ र हाम्रो प्रसादजी र मलाई चाहिँ एउटा लिफाफा दिनुभएको थियो। उहाँले लिफाफा चाहिँ यो खालको दिनुभएको थियो। यहाँभित्र चाहिँ केही रकम रहेछ, उहाँको म नाम लिन चाहिनँ, कतिले चाहिँ नाम नलिदिनु भन्नुहुन्छ, त्यसरी चाहिँ म नाम लिइनँ। यो खालको लिफाफामा चाहिँ तपाईँ केही रकम रहेछ। त्यो रकमद्वारा चाहिँ मैले के सोचेँ भनेदेखि उहाँले चाहिँ मैले दुःख गरेको देखेर सहयोग गर्नुभएको, तर मैले चाहिँ के देखेँ भनेदेखि हाम्रो सरकारी स्कुलहरूलाई चाहिँ धेरैजसो हामीले हेलै गरिरहेका छौँ, किनकि हिजोको दिनमा हामी पनि धुलो स्कुलमा पढेर होइन, गाईको गोबरले स्कुल लिपेर हुर्केको भएकोले गर्दाखेरि त्यो कुरो मलाई थाहा छ कि। त्यसो हुनाले म आदरणीय हाम्रो प्रधानमन्त्रीज्यूहरू होइन, जति पनि तपाईँ चाहिँ संसद भवनमा पुग्नुहुने मन्त्रीज्यूहरूलाई पनि म के भन्न चाहन्छु भने चाहिँ हाम्रो सरकारी स्कुललाई चाहिँ ज्यादाभन्दा ज्यादा फोकस गर्नको लागि पनि म चाहन्छु, किनकि फोकस गरिदिनु हुन पनि म अनुरोध गर्छु, किनकि तपाईँ चाहिँ हामीले सरकारी स्कुललाई फोकसै गर्दैनौँ कि हाम्रो माथि पुग्नेहरूलाई कि उनीहरूलाई, किनकि कतिलाई चाहिँ थाहा हुँदैन रहेछ कि उहाँहरू चाहिँ अब सोखले तपाईँ चाहिँ प्राइभेट स्कुल पढेको हुन्छ अनि सरकारी स्कुलको दुःख थाहा हुँदैन रहेछ कि। आकाशमा उड्ने चरीलाई समुद्रको गहिराइ के थाहा भनेर चाहिँ सानो सानो हुँदाखेरि मैले सुनेको थिएँ। तसर्थ तपाईँ चाहिँ मैले उहाँ हाम्रो सरले दिनुभएको सहयोग अर्थ चाहिँ तपाईँको यो बुक 40वटा बुक नानीहरूलाई मैले मलाई गर्नुभएको सहयोगले चाहिँ मैले फेरि नानीहरूलाई मैले सहयोग गर्दैछु र 10 प्याकेट पेन्सिल चाहिँ त्यति भन्न चाहेँ। म धेरै बोलिनँ किनकि आज हाम्रो कार्यक्रम धेरै लामो भएकोले गर्दाखेरि सबैजना गइसक्नु भएको छ। हस्, यति भन्दै म बिदा चाहन्छु। फेरि पनि म भन्न चाहन्छु, संसदमा हुनुहुने मन्त्रीज्यूहरूले चाहिँ तपाईँ चाहिँ सरकारी स्कुलमा अथवा हाम्रो स्थानीय सरकारले पनि यतिखेर जति पनि हाम्रो सरकारी स्कुल छ त्यो ठाउँमा गएर तपाईँ चाहिँ कोठा कोठामा अनुगमन गर्नुहोस्, किनकि यतिखेर गरम कस्तो छ, फेन बिग्रिरहेको हुन्छ, नानीहरूले भन्नु सक्दैन, भन्यो भने भोलि भनौँ न अनर्थ नलिनु भने फेरि टिचरले पो गाली गर्ने हो कि भन्ने खालको डरले पनि भन्नु सक्दैन। त्यसो हुनाले तपाईँ चाहिँ स्थानीय सरकारको पनि तपाईँ चाहिँ एउटा ध्यान आकर्षण जाओस् कि स्कुल स्कुलमा प्राइभेट स्कुल पनि होस् अथवा सरकारी स्कुल पनि होस्, गएर चाहिँ तपाईँ चाहिँ महिनामा एकचोटि अनुगमन गर्नुभयो भनेदेखि उहाँहरूले पनि नानीहरूले कमसेकम राहत पाउँछ कि पसिनै छरी भइरहेको हुन्छ होइन, त्यो कसले देखेको छ, खासै खासै देखेको हुँदैन। त्यसो हुनाले तपाईँ चाहिँ शिक्षातर्फ चाहिँ तपाईँ चाहिँ धेरै नै हामीले भनौँ न एउटा जिम्मेवारी व्यक्तिहरूले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। त्यति भन्दै बिदा चाहन्छु। हस्, नमस्कार।
हुन्छ, उहाँलाई धन्यवाद। हामीले यो ग्रहण गरिसकेको छौँ, उहाँले सहयोग हामीलाई दिइसक्नु भएको छ।
हेलो हेलो। अब भने हाम्रो कार्यक्रमको हामी निर्धारित समय कटे तापनि औपचारिक कार्यक्रमतर्फ नजिक आएका कुराहरू यहाँलाई अनुरोध गर्न चाहन्छु। हामीलाई अहिले जुन यो भवन उद्घाटन समारोह भनिरहेका छौँ, यो गोर्खा पिस फाउन्डेसन युके को सहयोगमा बनिएको हो। सो भएको हुनाले हाम्रा बिचमा भाइ बहिनीहरू तपाईँहरूले सँग भएको हाम्रो अतिथिहरूलाई तयार गरिएका माला।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित नमुना टोल निवासी आमा बाबु।
छ। यो विद्यालय जब यो ठाउँमा अलिकति म विगतलाई सधैँ स्मरण गर्ने गर्छु, किनभने यो विद्यालय स्थापना गर्नुमा सुरुदेखि नै दौडिने एउटा व्यक्ति म पनि भएको हुनाले यसको पृष्ठभूमिका विषयहरूमा मलाई केही कुरा जानकारी भएको हुनाले नै यो कार्यक्रमको सेड्युलमा मलाई यहाँहरूले स्वागत मन्तव्य राखिदिनु भएको छ। विगत समयमा हाम्रा यो नमुना टोलमा हामी जुन समयमा 15-16 घर हाम्रा बस्ती हामी बस्थ्यौँ, त्यो बेलामा हामी धुलोमै खेलिरहेका अवस्थाहरू थिए। यहाँदेखि माथि मदन आशिष स्कुल जानको लागि हाम्रो बालबच्चाहरू जाने स्थितिहरू थिएन। अनि बर्खा समयमा तपाईँको यो सर्दो खोला आउँथे। हाम्रो टोलवासीहरूसँग छलफल गऱ्यौँ कि अब यो ठाउँमा पनि हाम्रो बालबालिकाहरूलाई जुन बाल अधिकार सुनिश्चितको विषयहरू छ होइन, अनि जुन बालबालिकाहरूले चाहिँ आफ्नो उमेर जब 3 देखि 5 वर्षभित्रका बालबालिकाहरूले आफ्नो पढ्ने अधिकार चाहिँ अब हनन भइरहेको अवस्थाहरू छ। त्यसो भएको कारणले हामीले यहाँका स्थानीय साथीभाइहरूसँग, यहाँका बुद्धिजीवी सर्कलका व्यक्तित्वहरूसँग
पुरानो।
तपाईँहरूले कहाँ के के कसरी पढाउनुहुन्छ, के छ कोठाको व्यवस्थापन, सबै कुरो देखाइदिनु होला। हामीसँग यता यो बालबालिकाहरू शौचालय छ।
बग्थ्यो पहिले, आजभन्दा धेरै वर्ष भएको छैन। 2054 सालमा म गाविस अध्यक्ष हुँदाखेरि यो बगरलाई बस्तीको रूपमा परिणत गर्नुपर्छ भन्ने एउटा अवधारणा सोच वर्तमान यहाँको वडा अध्यक्ष नरबहादुर लिम्बूज्यूसँग सल्लाह गरेर हामीले सोच्यौँ। यसको दुईवटा कारण थियो। यहाँ बगर थियो र यो जलकन्या सामुदायिक वन एउटा बनमरा घारीको रूपमा थियो। यसको संरक्षण, सम्बन्धन र व्यवस्थापन गर्नुपर्छ। त्यो धरानको महानगरपालिका अहिलेको अवस्थामा उताबाट यो अतिक्रमण हुन्थ्यो। अनि अर्को कारण चाहिँ के भने यो बस्ती बनाउन सक्यौँ भने, यो भूभागलाई नियन्त्रण गर्न सक्यौँ र बस्ती भयो भने यो पूर्वपट्टि रहेको पुलको सम्भावना त्यतिखेर परिकल्पना गरिएको थियो। आज साकार भएको छ। यो सबैको मिहिनेत भावनात्मक एकताबाट भएको छ। यो सुन्दर नमुना बस्तीमा आज गरिमामय प्रतिनिधि सभाको उपस्थिति छ। यो यसको भविष्य हामीले यसरी हेरेका छौँ। यहाँले अर्थको साथ बुझिदिनु हुन अनुरोध गर्दछु म। र यहाँ कुनै दिन स्यालचोक भनेर भनिन्छ।
टहरा बनाएर पनि यो बस्तीलाई के अरे यो वनलाई संरक्षण गर्नुपर्छ भनेर यसलाई स्थापना गर्दै जाँदा हामी सानो सानो टहरा बनाएर बस्दै गर्दाखेरि हामी बस्दै आउँदाखेरि चाहिँ एउटा मानव बस्तीको रूपमा निर्मित हुँदै जाँदा मानिसलाई चाहिने कुरा विभिन्न पानी, खानेपानी, विद्युत हुँदै अहिले हाम्रो पूर्व वार्ड अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँलाई थोडा सम्झन चाहन्छु। हामीले एउटा धार्मिक कार्यक्रम गरेका थियौँ, सानो सानो बस्ती अनि सानो कार्यक्रम दियौँ। उहाँलाई चाहिँ एउटा प्रमुख अतिथिको रूपमा उहाँलाई निमन्त्रणा गऱ्यौँ। त्यतिखेर एउटा आशा बोक्यौँ। सायद त्यतिखेर चाहिँ हामी नगरसँग त्यति परिचित थिएनौँ र जिल्ला समन्वयसँग त्यति परिचित थिएनौँ, होइन। परिचित भनेको चाहिँ हाम्रो गाउँ विकास समितिको पूर्व वार्ड अध्यक्षसँग परिचित भएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ त्यतिखेर हामीले सर्वज्ञ मान्थ्यौँ। उहाँले नै हाम्रो सबै यसको लागि हाम्रो दुःखलाई बुझिदिनुहुन्छ अनि परसम्म हाम्रो आवाज पुर्याइदिनुहुन्छ भन्ने हिसाबले एउटा कार्यक्रम हामीले यहाँ राख्दै गर्दाखेरि उहाँलाई प्रमुख अतिथिको रूपमा त्यतिखेर हामीले एउटा घोषणापत्र के अरे एउटा निवेदन जस्तै निवेदन गऱ्यौँ। हामीले यहाँका समस्याको बारेमा यहाँ खानेपानी अनि विद्युत, त्यतिखेर विद्युत पनि थिएन, यहाँ खानेपानीको व्यवस्था पनि थिएन। अनि त्यतिखेर हामीले चाहिँ एउटा उहाँलाई चाहिँ ज्ञापन पत्र जस्तै बुझायौँ एउटा सानो कार्यक्रममा प्रमुख अतिथि बनाएर। त्यतिखेर हामीले बुझाएको ज्ञापन पत्र चाहिँ विशेष गरेर यो हाम्रो तटबन्धन अघि उहाँले पनि दर्शाइ हाम्रो समाजलाई दर्शाइसक्नुभयो। र खोला चाहिँ यतै कुद्थ्यो, बाढी आउँदा हाम्रो बस्तीतिर हाम्रो घरलाई नै हान्ने आउँथ्यो। अनि त्यही कारणले त्यो क्रममा चाहिँ उहाँलाई एउटा यो तटबन्धनको लागि उहाँलाई हामीले बुझायौँ। र अर्को चाहिँ बिजुली अनि खानेपानी अनि यो बाल विकासको बारेमा हाम्रो बालबालिकाहरू यहाँदेखि माथि मदन आश्रम जान लागि पनि टाढो थियो कि बोकेरै बच्चा लानुपर्ने थियो, होइन, हिँडेर जाने सम्भावना थिएन, पारी जानको लागि।